ओके, नमस्कार सबैजनालाई। युट्युबमा धेरै पछाडि स्वागत छ फेरि। भ्लग चाहिँ कन्टिन्यू गर्न सकिनँ, यस्तै हो, कहिले कता कहिले कता होइन। आज चाहिँ नेपाली न्यु इयर, हामी चाहिँ फ्यामिली सबैजना सानो सर्ट ड्राइभ पिकनिक जस्तो जाँदैछौँ। ड्राइभ गरेर 1-1.5 घन्टाको बाटो होला, कुन बिचतिर हुन्छ। ट्याक्क आजदेखि चाहिँ गर्मी पनि लाग्यो मजाले युकेमा होइन। टी सर्टमै हिँड्न सक्ने अवस्था भएको छ। बाहिर हेर्नु पर्दाखेरि झलमल्ल भएको छ है। कहाँ पुग्छौँ, कसरी रमाइलो गर्छौँ, यो चाहिँ अब हाम्रो एउटा सर्ट स्विट फ्यामिली रमाइलो गरेको भिडियो राख्दैछौँ, स्वीकार्नु होला। अब जाउँ है त, यात्रा सुरु गरौँ।
हेलो
हेलो हेलो
गाइजहरू, छिटो आऊ न हौ। आज चाहिँ हामी जाँदैछौँ पिकनिक खान।
भाइहरूकोमा बसेको हुन्थ्यो भन्नुभयो, भाइहरूको लिएर मात्रै भेट्नु भयो है।
अब बिचमा भेट्नुपर्छ।
ल अब जाँदैछौँ सबैजना हामी। हेलो वन्दना,
राम्रो भएर बसेको।
यता हाम्रो ज्वाइँ ड्राइभर, यता हाम्रा दुईवटा बहिनीहरू आउँदैछन्, यता हाम्रो माइला ज्वाइँ ड्राइभर, यता ठुलो ज्वाइँ।
हुन्छ ल, आउनुहोस् आउनुहोस् आउनुहोस्, कृपया बस्नु होला तपाईँहरू सबैजना।
खोइ अर्को पानीको बोतल कहाँ?
भाइ यात्रा आज लामो हुनेवाला छ नि त?
लामै हुनेवाला छ।
ल ठिक छ, ल आउनुहोस् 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 गाइजहरू सबैजना।
ल मेरो मोबाइल कहाँ छ? सर्नु बुनु अगाडि बस्नु न।
अनि हामी यसमै जाने सबैजना?
त जाने त्यहाँ? भाइले फोन गरेको थियो र पर्दैन भने मैले त खेमलाई फोन गरेको थियो।
ल धेरैजना मान्छे सक्छ त अरे।
औ औ
छिटो पुऱ्याउनु भनेको अरे।
के भएछ नि रे?
अब यहाँ फोनै जान्छ कर्ली हट्न आँटिसक्यो भनेको, छिटो पुऱ्याउनै भनेको क्या।
एउटा ब्याट्री किन्ने कि अनि गाडीमा बोकेर लैजाने क्या, अनि आइपुग्नु लाग्नु अगाडि चाहिँ कर्ली गर्ने क्या।
पुग्नु बित्तिकै हुन्छ कर्ली।
बुनु शीतली लाएर कस्तो हुँदैछ यात्रा आज?
रमाइलो भएर छ बेला, शीतल भएर छ, शीतल।
ठुली शीतली किन नलाउनु भयो हजुरले?
भाइले हेर ल, भाइले चस्मा लाउनु पर्ने रहेछ भन्छ कि भाइले पनि भरे जहिले तर त्यस्तै भन्छ क्या भाइले चाहिँ।
पहिला पहिला त्यस्तै हुन्छ बेटा, अन्त चाहिँ सबै तान्ने त्यो हालिदिइहालेको छु क्या।
मैले पहिला म तिमीलाई पहिल्यै भनेको गाडीमा हाल, किनकि अब हामी त बाइक कुदाउँथ्यौँ नि त नेपालमा, बाइक कुदाउँदाखेरि त चाहिन्छ अब त्यो धुलो।
150 खिच्नु
अघि भन्नु पर्थ्यो नि त नि।
याद भएन नि त अहिले बिर्सेँ। तर त्यहाँको अलिकति टुक्रा हालेर अनि यताको हाल्दा भइहाल्यो त नि।
भर्टिकल बल्ल आयो ठाउँमा। दुईटा हात राख्नुभयो भने अझ सजिलो हुन्छ होला।
गाडी हेर्नु न अगाडि,
यो गाडी चाहिँ कसले बनाएको होला हौ?
उसले नै खिचेको भनेर सोच होला।
कर्णालीको एउटा भाइले छाताको करङहरूले बनाएको।
खोप्रिलो त डेन्जर रहेछ त।
तर बाहिरको राइट आएन, खसखस पऱ्यो मलाई यहाँ।
हो
ओके, अब हामी यहाँ टक्क लाएर पार्किङमा आइपुग्यौँ। यस्तो साह्रो यहाँ गाडीहरू पार्क गरेको अवस्था छ। हामी चाहिँ यसरी जाँदैछौँ। अब यो पारा यहाँबाट चाहिँ हामीले टक्क लाएर बिचलाई देख्छौँ। कपडा चेन्ज गर्ने एरिया पनि यस्तो छ। ल आइपुग्यो यता।
तिनीहरूलाई फोन गर्नु न।
यो हाम्रा चेलीबेटीहरू यता छन् है। यस्तो मजाको रहेछ नि त नि। ल हेर, यसरी बस्नु मिल्दो रहेछ। बुनु यहाँ जाँदैछिन्। के के उडाएको यहाँ है, गजब रहेछ त गजब। धेरै पछाडि यस्तो आनन्द ठाउँमा आउन पाइयो। आछु जाडो हुने रहेछ त बुनु। आहा, यस्तो रहेछ गजब चिसो। अट ट्राउजर नल्याएको भए त मर्ने रहेछ जाडोले, होइन ठुली? नसानो हो कि होइन?
हजुर
भित्र चाहिँ गरेको
अच्छा,
अरे।
ए सबैजनालाई ह्याप्पी न्यु इयर है, सबैजनालाई नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना सबैजना भाइको तर्फबाट।
चटपटेमा के के छ चाहिँ थाहा भएन, यिनीहरूले रेडी गरेको।
मेनालाई पनि ह्याप्पी न्यु इयर खै सोनु भाइ पनि,
कागतीहरू ल्याएको? कागती ल्यायो?
खेमेला।
सुजन भेनालाई पनि ह्याप्पी न्यु इयर, सुजन पनि
भइहाल्छ त, ठिकै छ।
Happy new year, happy new year.
ल अब ब्याग स्याग बोकेर हामी पिकनिक स्पटतिर जान्छौँ
सबै तातोमा हाले कागती।
होइन, यसरी
अनि पानी खेल्नुपर्छ, यहाँ रमाइलो हुन्छ।
के काट्ने आज? के हो?
मेरो बर्थडे हो नि आज।
ओछ्याउने बोक्ने भारी।
हामी त जाँदा नि केक काट्ने।
यहाँ होला ओछ्याउने बुनु। ल जाउँ जाउँ भाइ। अब कति राम्रो फुल फुलेर झिलिमिली भएको छ। स्लो मोसन है, अलिक बिस्तारै हिँड्नु। अन्तिममा
सुरुमा चाउमिनलाई चेप्ने छैन,
यसरी हालेर खाने हो कि भनेर।
होइन, पहिला यो खाऊँ, अनि त्यसपछि चाहिँ भात र अनि मासुहरू।
होइन, धुलोहरू छिर्छ क्या सबै।
यो छोप्नु, यति छ, यहाँ छोप्नु नि त ल अहिले। कि आलु निकाल्नु अहिले?
के छ बहिनी त्यहाँ?
आलुदम छ।
त्यसो चाउमिन पस्किने त्यो त्यहाँ पास गर।
निकाल्नुपर्छ।
अहिले यहाँ
चिम्टा छैन, चिम्टा ल्याएन गाइजहरूले।
चिज हो भाइ हो नि। चना।
नाइफ ल्याएको
चाउमिन नपकेर
हाम्रो घर छ नि, हाम्रो घरमाथि चाहिँ चिबाएको थियो कि त्यहाँ पनि जान्थ्यौँ हामी है बुढो।
हामीलाई त पाइएन त हौ।
छैन लिची काटो छैन।
तर झोला उचार बस्छ हुन्छ।
गाइज एउटा विङ्स प्लिज।
ए मलाई नगरौँ। ल फोटोसुट हुँदैछ है यतातिर गाइजहरूको। ल फोटोसोटो खिचियो, भिडियो सिडियो खिचियो। मौसम जाडो भएर चिसो भएर यस्तो छ अवस्था, बालुवा बालुवा होइन खेमाइ, खतम पाऱ्यो नि जाडोले। अब हामी गाडीमा सामान राख्न जान्छौँ अनि चाहिँ फेरि ब्याक हुनु पर्ला। मेरो क्यापको कस्तो बिजोग यहाँ। ओके ल आजको यात्रा हामी अब कम्प्लिट गर्दैछौँ। कस्तो भयो यात्रा भन्नुहोस्? ल ठिक छ। हाम्रो गाडी यहाँ स्टार्ट भइसकेको अवस्था छ। बुनुले हेर्दैछ मक्ख परेर। अब लाग्नुपर्छ, झनै ढिलो भयो, जानुपर्छ।
मैले अघि मलाई देखेको थिएँ घर।
ल है,
पर्खिँदा पर्खिँदा पानी पानी।
आउनुहुन्छ कि?
Bye bye.